फुट्ने चान्सेसहरू कम हुन्छ।
छौँ। हामीलाई उहाँले विभिन्न तरिकाको योमरी डेमोन्स्ट्रेसन गरिसक्नु भयो।
लिएको छ र जसले खासै गरी भन्नु भने जो 50 वर्ष नाघेको मान्छेले चाहिँ सायद पचाउन सक्दैन। तपाईँहरू जस्तो यङ, विक्रमजी जस्तो यङ, म्याडम जस्तो यङ मान्छेहरूले चाहिँ यसलाई सजिलोसँग डाइजेस्ट गर्न सक्छ।
यी आवाजहरू अब नेपाली खानाको प्रचार प्रसार गर्दै संसारभर गुन्जनेछन्। यी लुकेका आवाजहरू तपाईँहरू समक्ष ल्याउने जमर्को गरेका छौँ। The voice of chefs. योमरी पूर्णेको सम्पूर्ण नेपालीहरूलाई धेरै धेरै शुभकामना। तपाईँहरूलाई म योमरीको अझ रोचक विशेषताहरू, धार्मिक, वैज्ञानिक यो विशेषताहरू तपाईँहरूको माझमा ल्याउँदैछु र मसँग आज पनि एकजना लिजेन्ड सेफ हुनुहुन्छ। म उहाँसँग पछि लागेर नेपालको एउटा ऐतिहासिक ठाउँ मङ्गल बजार आइपुगेको छु, जहाँ तातो योमरी बनाएर हामीलाई भुवन अमात्यजीले देखाउँदै हुनुहुन्छ। आउनुहोस्, तपाईँलाई म लिएर जान्छु। भुवनजी, तपाईँलाई the voice of सेफ्समा धेरै धेरै स्वागत गर्दछु।
धन्यवाद।
तपाईँले थोरै परिचय गरिहाल्नुभयो। उहाँ हुनुहुन्छ हाम्रो लिभिङ लिजेन्ड सेफ गोर्खा दक्षिण बाबु गोविन्द नार्शिंह केसी।
नमस्ते।
नमस्ते।
यो प्रोफेसनमा उहाँले 43 वर्षदेखि काम गरिरहनु भएको छ र उहाँले आज योमरीको बारेमा मलाई धेरै कुरा सिकाउनुहुन्छ र तपाईँले यहाँ मलाई बनाएर देखाउनुहुन्छ।
ए हस् हुन्छ।
हजुर, योमरी गोविन्द सरलाई कतिको मनपर्छ?
अब योमरी चाहिँ नि अब सरसर्ती हेर्दाखेरि एउटा छिट्टै डाइजेस्ट गर्न नसकिने र हेभी जुन चामलको जुन कार्बोहाइड्रेट स्टार्चको जुन कम्पोनेन्ट हुन्छ त्यसमा पनि स्टिकी राइस जुन ताइचुन चामल जसले जापानिजहरूले धेरै मात्रामा रुचाउँछन् र नेपालको विभिन्न जात जाति भाषाभाषीहरूले ताइचुनको चिउरा असाध्यै मनपर्छ, जुन छोइलासँग, कचिलासँग, भुटनसँग।
हजुर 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 हजुर
त्यसले गर्दाखेरि त्यो चामल अलिकति अरू चामलभन्दा भिन्नै प्रकारको छ। अरू चामल केही मात्रामा हलुका छ भने यो चाहिँ अलिकति हेभी नै हुन्छ।
हजुर
अब योमरी भन्नाले योमरीको विशेषताहरू धेरै छन्। धेरै मान्छेले धेरै किसिमबाट आफ्नो आफ्नो परिकारहरू बनाउँछन्। जस्तो स्टफिङ गर्ने जुन भित्र भागमा चाहिँ जुन भरिने कुराहरू छ त्यसमा भेजिटेबल, मासुको परिकार र अलग अलग।
हजुर हजुर हजुर
अब यसमा पनि योमरीमा पनि के पाइयो भने अब सरसर्ती हेर्दाखेरि अहिले पनौती भनेर जुन नामकरण गरेछ त्यतिखेर पाञ्चाल नगर अथवा पाञ्चालपुर भनेर नामकरण थियो।
हजुर हजुर
यो यसको एक्ज्याक्ट कुनै पनि सम्बतहरू फेला परिएका छैनन् काहीँ पनि।
हजुर
अब नेपालको इतिहासमा सबै कुरातिर हेर्दा हामीले इतिहास पढ्दा गोपाल वंशी राजा भन्थे, जो गोपाल वंशी कृष्णजीको सन्तान, गोठालाका सन्तान भन्थे।
हजुर
गोपाल वंशीपछि किराँत वंश आयो, किराँत वंशपछि लिच्छवी वंश आयो, लिच्छवी वंशपछि मल्ल वंश आयो।
हजुर
अब मल्ल वंशपछि शाह वंश आयो।
हजुर हजुर
नेपालको इतिहासको बारेमा जसले इतिहास पढाएछ त्यो सबै कुरो ज्ञानै होला।
हजुर
र मैले आफूले अड्कल गर्दाखेरि त्यतिखेर जुन पञ्चन नगर अथवा पञ्चनपुर भनेर नामकरण सायद मल्ल वंशीकै पालामा मल्ल राजाहरूकै ठाउँमा थियो होला।
हजुर
र प्रायःजसो सबै मल्ल राजाहरू यो प्रधान श्रेष्ठहरू पर्छन्, नेवार जातिमा पनि आउँछन्, नेवार मल्ल भनेर जुन मल्ल ठकुरी पनि छन्।
हजुर हजुर हजुर
अब त्यही सिलसिलामा त्यहाँ एउटा सुचेन्द्र नाम गरेको र एउटा कृता नाम गरेको दुईजना केटीहरूको लोग्ने स्वास्नी बन्छन्।
लोग्ने स्वास्नी।
त्योभन्दा अगाडि उनीहरूको मोहब्बत हुन्छ, प्यार हुन्छ, ममता बस्छ।
हजुर
परापूर्व कालमा अहिले जस्तो एरेन्ज म्यारिज भन्ने जुन चलनहरू कमै थियो।
हजुर
एकैचोटि कुरा छिनेर अभिभावकले हेरेर केटी र केटाको कुराहरूलाई साइज जुराएर त्यस्तो गर्ने एउटा चलन थियो।
हजुर
अब अहिले भिन्नै किसिमको अब विवाहको कुराहरू गर्दाखेरि फेसबुक छ प्रशस्त मात्रामा, कम्युनिकेसन संसारमा यति अगाडि छ। अब यसरी केटा र केटीको मिलन गराएर एक आपसमा कुराकानी गरेर बुझेर उनीहरूको ब्याकग्राउन्ड बुझेर सबै कुरा सही सलामत भएपछि लभ म्यारिज भन्ने धेरै अहिले समाजमा प्रचलित छ।
हजुर
र त्यतिखेर चाहिँ धेरै जसो एरेन्ज म्यारिज हुन्थ्यो, जुन आफ्नो अभिभावक बुबा मुमाले अथवा गार्जेनले अथवा माओलीले सिफारिस गरेको आधारमा विवाह हुन्थ्यो। र सुचेन्द्र र कृताको विवाह भइसकेपछि उनीहरूले एउटा किसिमको परिकार जुन बनाउँछन्, जस्तो किसिमको अवस्था थियो त्यस्तै किसिमको अवस्थालाई हेरेर सायद हाइजिनको कुरा गर्दाखेरि धेरै कुराहरू आउँछन् त्यो भित्र। उनीहरूले एउटा घरमा डोमेस्टिक प्रयासबाट, यो कमर्सियल मेथडबाट होइन, डोमेस्टिक प्रयासबाट उनीहरूले एउटा परिकार बनाउँछन् जसको नाम योमरी। यसको भित्र lot of story behind this, यो भित्र धेरै कथाहरू लुकाएका छन्। जस्तो दुईतिर कान निकालेको यसको लामो कथा छ, एउटा पुच्छार निकालेको निकै लामो कथा छ। र अब मङ्सिर महिनामा हाम्रो प्रायः जसो धान काटिन्छ। कुनै कुनै गर्मी ठाउँमा सायद धानको 2 बाली 3 बालीसम्म पनि हुन्छ भने हाम्रो काठमाडौँमा प्रायः जसो संसारको सबभन्दा सुन्दर सहर र सुन्दर मौसम भएको देश हाम्रो नेपाल पनि हो। र त्यसै सिलसिलामा एकै बाली धान भित्राइसकेपछि धानमा मकै, गहुँ, कोदो आदि इत्यादि गर्ने चलन छ। त्यसमा एकै बालीको धानमा अब कालो काठे, खैरे काठे, झिनुवा मसिनो यो आदि इत्यादि चामलको साथसाथै घैया, कहिलेकाहीँ भन्छन् घैयाको खेती नगर्नु, भैयाको चाकडी पनि नगर्नु भन्छन्। घैया चामलकोबाट विभिन्न परिकार बन्थे, अनती भन्ने बन्थ्यो जुन खट्टे खाइन्थ्यो। त्यसै सिलसिलामा जुन स्टिकी राइस, त्यो चाहिँ नि हाम्रो ताइचिन चामल जुन मोटो हुन्छ, बाक्लो हुन्छ र त्यसमा मोर अफ कार्बोहाइड्रेट र स्टार्चहरू बढी हुन्छ। अब त्यो चामलबाट बनाउने प्रकारका योमरी चाहिँ अत्यन्तै राम्रो हुन्छ भन्ने धारणा राखेर त्यसमा अब विभिन्न मान्छेले विभिन्न किसिमको परिकार बनाउनुको साथसाथै त्यही चामलको पिठोलाई कसैले मैदा जुन रिफाइन्ड फ्लावर जसमा बढी चाहिँ कार्बोहाइड्रेट र स्टार्च हुन्छ, जसले गरेर बढी बाइन्डिङ हुने चान्सेस छ, फुट्ने चान्सेसहरू कम हुन्छ भनेर कसैले मैदा पनि मिसाउँछन् चामलको पिठोमा। यसमा नुन चिनी कुनै पनि चिजहरू जाँदैन। अब बाँकी रह्यो यो भित्र स्टफिङ गर्नेमा मलाई कुनै बेला मैले आजभन्दा 30 वर्ष अगाडि सोल्टीमा चाहिँ नि नेवारी फुड प्रमोसन र पाटनमा पनि मेरै नेतृत्वमा एकजना राणा यहाँका सांसद हुनुहुन्थ्यो, मैले बिर्सेँ नाम, मेरै नेतृत्वमा पाटनको यो ठुलो दरबारमा हामीले नेवारी फुड प्रमोसन जुन हाम्रो नेपालको कल्चर, नेपालको खाना र नेवारी परिकार भनेको नेपाली नै हो र कसरी खान्छन् त भनेर ठुला ठुला विदेशीहरूलाई हामीले झन्डै झन्डै 100 जनाको धेरै महँगो रेटमा यहाँको कल्चर, यहाँको कुरीति, यहाँको संस्कार, यहाँको संस्कृति र यहाँका विभिन्न अनगिन्ती टेम्पलहरू छन्, त्यो टेम्पलहरूको देखाउनुको साथसाथै हामीले एउटा नेवारी फुड प्रमोसन गरेका थियौँ। र त्यही बेलामा मलाई केही कुराहरूको अलिकति केही मात्रामा सम्झना छ। त्यसै बेलामा उनीहरूले गर्दाखेरि यो योमरीमा झन्डै झन्डै 31 किसिमको इन्ग्रिडियन्ट्सहरू अथवा सामग्रीहरू जान्छ भन्ने कुराहरू मलाई केही कुराहरू याद छ। अब मैले सरसर्ती भन्दाखेरि यसमा गरम मसलाको पनि प्रयोग गर्न सकिन्छ, खुवाको पनि गर्न सकिन्छ, अनि त्यसको साथसाथै मासुको, भेजिटेबलको गर्न सकिन्छ। र अहिले सरसर्ती जनमानस र बजारमा चाहिँ खासै गरी योमरीमा चाहिँ एउटा खुँदो जुन उखुबाट बन्छ खुँदो, त्यो अलिकति बाक्लो हुन्छ जसले तमाखु पनि मल्छन्, र एउटा खैरो सखर, एउटा कालो सखर जसलाई गुड पनि भन्छन्, जाग्री पनि भन्छन्, र त्यस्तै अर्को चाकु हैन। अब यो चाकु अलिकति बाक्लो हुन्छ, कालो हुन्छ, त्यसको खैरो पनि हुन्छ। त्यो चाकुलाई पगालिसकेपछि त्यसमा नरिवलको टुक्रा अथवा नरिवलको पाउडर, त्यसको साथै पाकिसकेपछि केही मात्रामा सेलाइसकेपछि खुवा, जुन प्योर खुवा, जुन नरिवलको धुलो, खुवा र नरिवल सरी खुवा र तिलको पाउडर बनाएर, अब विशेष गरेर हाम्रो संस्कारमा कालो तिल धर्म संस्कारमा जान्छ। संस्कृतिको हिसाबमा हामीले कालो तिल कहाँ गर्छौँ भन्दाखेरि जुन श्राद्ध पूजाआजा हाम्रो धार्मिक दृष्टिकोणले कालो तिल चाहिँ हामी त्यसमा प्रवेश गराउँछौँ भने यसमा कालै हाले पनि खास केही फरक पर्दैन। तर कैलो तिल, जुन कैलो तिललाई भुटेर यसलाई पाउडर बनाउँदा एक किसिमको एउटा एरोमा जुन फ्लेभर दिन्छ, यसरी खुवा, तिल, नरिवलको धुलो र गरम मसला पनि हाल्न सकिन्छ। र यसरी हालेर त्यो चामलको जुन पिठोलाई उहाँले एक किसिमको रोल गरेर आफ्नो एउटा माझी औँला होइन कि चोर औँला जुन नेपालीमा भन्छन्, चोर औँलाले एक आपसमा रोल गर्दै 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 जाँदा त्यहाँ एक किसिमको होल हुन्छ, जहाँ होल जाँदा त्यहाँ धेरै मात्रामा स्टफिङ, जस्तो हाम्रो मोमोको स्टफिङ कम, र बाहिरको चाहिँ बोक्रा चाहिँ बढी भयो भने मोमो खाएको केही स्वाद आउँदैन।
हजुर।
त्यसै कारणले मोमो जति सक्दो पातलो भयो र स्टफिङ जति बढी भयो त्यसमा बढी जुसी र स्वादिलो हुन्छ। त्यस्तै चाहिँ नि यो पनि योमरी पनि र यसलाई स्टफिङ गरेर र परापूर्वकालमा जुन पाञ्चान नगरमा र यसको सुरुवात पाञ्चान नगर जुन पनौतीबाट सुरुवात भए तापनि थेचो, हरिसिद्धि, बुङमती, खोकनामा आयो। खोकनामा बस्ने जुन बस्तीका जुन नेवार प्रजातिका थिए, प्रधानहरू थिए, शाक्य थिए, अमात्य थिए, यिनीहरूले के गर्थे भने ठुलो फोसीमा जसरी हाम्रो रक्सी बनाइन्छ, जुन रक्सीलाई एक पानी रक्सी भन्छन् जसमा स्पिरिट जस्तो बल्छ भने जसले मुटु नै फुटाउन पनि सक्छ, त्यो कुनै पनि संसारको रक्सीले भ्याउँदैन हाम्रो रक्सीलाई है।
हजुर। हजुर। हजुर।
त्यस्तै चाहिँ नि फोसी, एउटा फोसीमा पानी राखेर त्यो पानीमाथि कुनै एउटा माटोको घैँटोमा सानो सानो प्वाल गरेर जुन रक्सी पनि त्यसै गरेर पास हुन्छ, कोदो, छ्याङ यो आदि फर्मेन्टेड गरेर बनाउँदाखेरि त्यसै गरेर एउटा परालको टुक्रा काटेर पराललाई जसरी घोडालाई भुसा भनेर हामीले पराल जुन चप गर्छौँ त्यस्तै किसिमले पराल धेरै मसिनो चप होइन, रफ चप गरेर त्यो पराल ताकि हाम्रो अलिअलि चिल्लो लागेको जुन गाईको घिउ या कुनै पनि तेल लागेको जुन योमरीमा लाग्छ त्यो नटाँसियोस् भनेर पराल राखेर त्यस्तो एउटा साइन्टिफिक कुराहरू छ त्यहाँ, धेरै कुराहरू छ।
हजुर। हजुर।
अनि त्यो राखेर जाली पनि राख्न सकिन्थेन। अब अहिले आधुनिक जमानामा जाली पनि आइसक्यो। अनि एउटा माटाको घैँटोमा त्यो योमरी राखेर पकाइन्थ्यो, जसलाई छोपेपछि जुन स्टिम एउटा बाफको माध्यमबाट त्यो योमरी पाक्थ्यो भने आजको आधुनिक जमानामा स्टिमर आइसकेको छ, माइक्रो ओभन आइसकेको छ, कम्बी ओभन भन्ने आइसकेको छ, धेरै प्रकारका ओभनको जन्म भइसकेको छ।
हजुर। हजुर। हजुर।
र त्यस्तै हाम्रो नेपालमा पनि अहिले हरेक ठाउँमा जुन मोमो स्टिमर गर्ने एउटा विधि जुन भाँडो हुन्छ त्यही हामी आज सायद त्यही स्टिम गरेर हामीले देख्दैछौँ र हेर्दैछौँ।
हजुर। देख्दैछौँ, हेर्दैछौँ। योमरीको धार्मिक विशेषता के छ भने स्वर्गबाट जब कुबेरले सुचेन्द्र र कृताको घरमा मान्छेको भिड लागेको देखेपछि आफ्नो रूप परिवर्तन गरेर 4 दिन जति यही गुलियो रोटी, योमरी भनेको गुलियो रोटी खाएर बस्नुभयो। अनि जति पटक कृताले बनाउनुहुन्थ्यो योमरी, रिग्रेट गर्नुहुँदो रहेछ, मैले भगवान् अन्नपूर्ण मातालाई नयाँ धान नचढाइकन लुकीछुपी ढिकीमा कुटेर योमरी बनायो भनेर, गुलियो रोटी बनायो भनेर रिग्रेट गर्ने गरेको छ। यो देखेर प्रसन्न भएर कुबेरले म भगवान् कुबेर हो, तिमीहरूलाई मनग्गे धन दिन्छु भनेर वरदान दिनुभयो, धन पनि प्राप्त भयो र उनीहरू गरिब मरेनन्। अनि यो नेवारमा एउटा कम्युनिटीमा के ट्रेन्ड बसेछ त्यो समयदेखि भने जसले यो 4 दिन मङ्सिरमा व्रत बसेर योमरी पुण्यको यो चाड मनाउँछ र योमरी बनाएर आफू पनि खान्छ र गरिबलाई खुवाउँछ, त्यो खाने मान्छे पनि गरिब भएर नमर्ने कुरा यो धार्मिक महत्त्वमा रहेछ यो। अनि हामीले छेत्री बाहुनले देउसी भैलो खेले जस्तै नेवारहरूले यो योमरी पूर्णिमाको दिन देउसी भैलो गाएर योमरी मागेर खाने चलन रहेछ। यसको वैज्ञानिक कारण अर्को के महत्त्व छ भने मङ्सिर पुसमा मुटु काम्ने जाडो हुन्छ, मुटु काम्ने जाडोबाट बच्नको लागि सक्खर यो गुलियो चिज खायो भने गुलियो चिजले भित्रको हाम्रो चिसोपनलाई बाहिर निकाल्ने रहेछ र हामी स्वस्थ रहने रहेछ, हामीलाई जाडोबाट बाहिर निकाल्ने रहेछ। यो महत्त्वको लागि पनि योमरी खाइन्छ। र गोविन्द सेफले भने जस्तै अब सोल्टी होटलमा 30-35 वर्ष अगाडि नै योमरीको डेमोन्स्ट्रेसन भएछ। सरले भने कति कति इन्ग्रिडियन्ट्स थियो सर?
त्यसमा भनाइअनुसार 31 इन्ग्रिडियन्ट।
31 इन्ग्रिडियन्ट थियो। सायद अहिले त्यो पुरा रूपले फलो गरिँदैन, तर हामीले हेर्दैछौँ बढी मिहिनेत गर्नुभएको छ हाम्रो भुवनजीले। हामीलाई के के योमरी बनाउँदै भयो अहिले बनाइसक्नुभयो तपाईँले?
अहिले बनाएको योमरीमा चाकु, खुवा अनि मासुको दाल।
हजुर हजुर हजुर, मासु दाल। यो दुई चुच्ची भएको योमरी के हो योमरी हो?
दुई चुच्चे भएको योमरी चाकुको, अनि एउटा मात्र चुच्चे भएको चाहिँ खुवा।
हजुर हजुर
अनि यो मास राख्ने बेला अर्कै लोगो हुन्छ, अनि मासु राख्ने बेला पनि अर्कै डिफ्रेन्ट टाइपकै लोगो चाहिँ हुन्छ।
हजुर। जस्तै तपाईँको कोही आफन्तमा अथवा नेवार कम्युनिटीमा कोही प्रेग्नेन्ट बच्चा पाउँदैछ भने बच्चा सजिलैसँग पाओस् भनेर पनि योमरी खुवाउने चलन रहेछ नि।
हजुर, त्यो जुन सबसे पहिला त प्रेग्नेन्ट टाइमदेखि नै सुरु हुन्छ।
हजुर
जुन प्रेग्नेन्ट टाइममा सुरु भएर बच्चा
हजुर हजुर
2 वर्षदेखि सुरु हुन्छ। फेरि प्रेग्नेन्ट टाइममा फर्स्ट प्रेग्नेन्ट टाइममा खुवाउने भयो, अनि बच्चा पाइन्छ 2 वर्षमा उसलाई पूजा गरेर 2 वर्षदेखि सुरु भएर 12 वर्षसम्म बच्चाको लागि माला बनाएर उसलाई जुन हाम्रो धार्मिक अनुसार बच्चाको त्यो के पन्थाउने भन्छ नि, के भन्छ त्यसलाई त भन्न त आएन, जे होस् त्यो पूजा गरेर उसको ग्रह दशालाई ग्रह दशा जाओस् भन्ने हिसाबले पनि हामी यो योमरीको माला लगाएर पूजा गरिन्छ।
हजुर हजुर हजुर
त्यति मात्र होइन, हाम्रो यो धार्मिक अनुसार जुन 84 वर्षको बुढापाका हुन्छ नि, बुढाबुढीहरूको 84 वर्षको टाइममा पनि त्यो बाजेहरूलाई त्यो पूजा गरिन्छ,
हजुर
84 गर्ने भन्छ।
84 गर्ने भनेर। अनि हाम्रो यो धार्मिक अनुसारले रातो मच्छिन्द्रनाथ, जब रातो मच्छिन्द्रनाथको नाथलाई त्यो के भन्छ जल चढाउँछ नि, उसलाई नुहाउने दिनमा पनि यो योमरीको विशेष नै महत्त्व छ।
हजुर हजुर। भनेपछि त्यो नभइकन योमरी नभइकन जल नचढिने रहेछ।
जल नचढिने। अनि यो 84 वर्षको सबसे पहिला अहिले पो कृत्रिम तरिकाको मालाहरू भयो, हाम्रो नेचुरल भन्ने चिज नै योमरीले पनि एउटा पूजा गरिने चिज हो, पवित्र चिज नै हो।
हजुर, भनेपछि पवित्र चिज रहेछ, देउतालाई चढ्ने चिज रहेछ।
हजुर।
गोविन्द सेफले लास्ट टाइम योमरी कहिले खानुभएको?
लास्ट टाइम योमरी मैले अब यो विशेष गरेर मङ्सिरको महिनामा जुन धान काटिन्छ त्यसलाई धान्य पूर्णे र योमरी पूर्णे पनि भन्छन्।
हजुर हजुर
र विशेष गरेर धौबन्जार, न्याचे, हाकुछे, धौडेल यो विभिन्न जात जातिका जुन हाम्रा मेरो साथीभाइ भक्तपुरमा थिए, त्यसै सिलसिलामा मलाई एकचोटि यो यसरी योमरीको विषयमा, योमरी खानेको विषयमा मलाई भक्तपुर खुब बोलाएर हाम्रो धौडेल र धौबन्जार भन्ने जुन साथीहरू थियो मसँग पढ्ने कलेजमा, उनीहरूले पनि लिएर गएर मलाई धेरै पहिला खुवाएको थियो भने अहिले हालसालकै कुरा गर्दाखेरि आजभन्दा 1.5 महिना कि 1 महिना अगाडि मेरो पल्लो घरको जुन छिमेकी बहिनी थिए, जो पिनटको साउको चाहिँ नि भतिजो, जो बहिनीले मलाई जरिना भन्ने जुन बहिनी थिए, उनलाई विभिन्न किसिमको परिकार नेवारी खाना बनाउन आउँछ।
हजुर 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 हजुर
त्यसमा चाहिँ नि आधुनिक अब पिज्जा पनि बनाउँछिन्, समोसा बनाउँछिन्, हरेक किसिमको परिकारको साथसाथै अचारको परिकारको साथसाथै उनले योमरी पनि तातो तातो खानुपर्छ दाईको लागि भनेपछि यो भित्र शरीरमा गढेको चिसो, जसरी हाम्रो हिन्दू संस्कारमा संस्कृतिमा पनि जब सुत्केरी भइसकेपछि ज्वानुको झोल, कुल्टीको झोल, जस्तो नेवारी परिकारमा तखा, जला, सन्याकुना यो विभिन्न किसिमको परिकार हुन्छन्।
हजुर हजुर हजुर
त्यसमा त्यो तखा भन्ने तातो तातो खायो भने शरीरलाई एकदम गरम दिन्छ। अब त्यो जमिसकेर त्यो जेली एक किसिमको जेली हो, त्यो जेली खाइसकेपछि त्यो फेरि चिसो दिन्छ, त्यसले चिसो बनाउँछ, शरीरलाई चिसो बनाउँछ।
हजुर।
तातो खाँदा गरमको काम गर्यो, चिसो खाँदा चाहिँ त्यसले शरीरलाई ठन्डा बनाउने काम गर्यो।
त्यस्तै ठन्डा
अब यो खासै गरी भन्यो भने हाम्रो अब माघे सङ्क्रान्ति भनेर माघ पनि आउँदैछ, चाकु, तिल, घिउ हामी आदि इत्यादि खान्छौँ, सखरखण्ड, पेडालु यो आदि आउँदैछ। अब यो मङ्सिर महिनामा प्रायः जसो यो हुन्छ। अब यसमा जस्तो अहिले विक्रमजीले जुन भन्नुभयो धार्मिक परम्परा, धार्मिक कुरा गर्दाखेरि धेरै कुराहरू आउँछन्। यसमा गणेश कुमार जुन दाजु र भाइ, अनि कुबेरले जुन सम्पन्न बनाइदिन्छ, तिमीहरूलाई धन दौलत दिएर धेरै कुराहरू गर्छु भन्ने कुबेर, अनि त्यसै लाखे, यो विभिन्न अङ्ग परिकारको।
हजुर
त्यसमा अब सेतो चामलको पिठो हुन्छ, त्यसमा कालो मासुको गेडाको आँखाको आकार बनाएर, मुखको आकार बनाएर, स्माइली फेस, एउटा स्माइली फेस बनाएर त्यसरी चाहिँ नि हरेक गाउँ गाउँमा ठाउँ ठाउँमा पस्किनेछ।
हजुर
अहिले यो योमरीको व्यापक पुरा अल ओभर the Nepal अथवा अल ओभर the Kathmandu Bhatgaon, यसलाई यो पुरानो मङ्गल बजार भने पुरानो नामकरणबाट भातगाउँ भन्थे। राजा पृथ्वीनारायण शाहले उत्तर कि पश्चिमतिर हुँदै आएर चन्द्रगिरीको डाँडामा आएर मामा घर र ससुराली भातगाउँ र चाहिँ नि मकवानपुरमा हुँदै भातगाउँ र काठमाडौँको वास्तविक इतिहास बुझेर ससुराली र मामाघर बनाएर यहाँको चालचलन, यहाँका जात जातिको के के कुराहरू रहेछन् सबै बुझ बुझारत गरेर हमला गरेर यसरी काठमाडौँ र सम्पूर्ण नेपालमा छोडेर रहेको 24औँ राज्यलाई एकीकृत बनाउनेमा पनि एकदम ठुलो महत्त्व छ। त्यतिखेरको नाम यो सहरको नाम चाहिँ भातगाउँ भनेर भन्थे, जुन अहिले हाम्रो ललितपुर भनेर भन्छन्।
हजुर। येलो।
र त्यसमा हाम्रो यो मङ्गल बजार भने विभिन्न अब अनगिन्ती एउटा सहरको अनगिन्ती नामहरू हुन्छन्, ससको चाहिँ डेरिभेटिभ भएको जस्तै अनगिन्ती नाम हुन्छन्।
हजुर हजुर
त्यसै सिलसिलामा यो अहिले आएर अब छेचो, खोकना, टोखा, हरिसिद्धि, अब मङ्गल बजार यो सबै ठाउँमा गएर यसरी व्यापक रूपमा यसको चाहिँ नि मार्केट लिएको छ। र जसले खासै गरी भन्ने हो भने जो 50 वर्ष नागेको मान्छेले चाहिँ सायद पचाउन सक्दैन।
हजुर
तपाईँहरू जस्तो यङ, विक्रमजी जस्तो यङ, म्याडम जस्तो यङ मान्छेहरूले चाहिँ यसलाई सजिलोसँग डाइजेस्ट गर्न सक्नुहुन्छ। सायद मलाई चाहिँ अलिकति अप्ठ्यारै पर्छ होला कि।
हजुर। यो कतिको स्वस्थकर छ यो हाम्रो परम्परागत खाना हो, नेवारी खाना ठुलो इतिहास बोकेको खाना हो, धार्मिक महत्त्व बोकेको खाना हो, वैज्ञानिक कुराले पनि एकदम ठुलो स्थान छ। यो कतिको स्वस्थ छ? चामल उसिनेको उसिनिन्छ, स्टिम हुन्छ, भित्रमा हाल्ने खुवा चाकुहरू पनि स्वस्थकर छन्। यो स्वस्थ कतिको स्वस्थकर छ यो खाना?
अब यसमा यो ताइचिन चामलको लाई कुरा गर्दाखेरि जापानिज परिकारमा अब जापानिजहरूले चाहिँ नि यसलाई कोन्जी भन्छन्,
हजुर।
ताइवान जुन ताइपेहरूले यसलाई ओकायो भन्छन्।
हजुर।
जसरी हामीले सानो बच्चा हाँसको बच्चालाई यसको खोले बनाएर टालोमा राखेर कटक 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 गरेर खुवाएर यसरी हाँसको बच्चाहरूलाई हुर्काउँछन्।
हजुर।
यो अत्यन्तै हेभी छ यो अरू चामलभन्दा। अब यसलाई स्टिमै गर्ने हो, जसो गरेर स्टिम गर्दा पनि नन हाइजेनिक चाहिँ हुँदैन, हाइजेनिक नै हुन्छ यो।
हजुर।
किनभने हामीले स्टिम राइस जुन बोइल गर्छौँ र कसैले बोइल गरेर त्यसलाई पानीले पखालेर फेरि दोहोऱ्याएर स्टिम गर्छौँ। अर्को पार बोइल भन्छ त्यसलाई।
हजुर।
अर्को चाहिँ नि एकैचोटि डाइरेक्ट हामीले कसौडीमा, कडाइमा, तसलामा, विभिन्न किसिमको डिक्चेमा हालेर हामीले भात डाइरेक्ट पकाउँछौँ। यो उसिनेकै परिकार हो।
हजुर। हजुर।
यसमा नन हाइजेनिक भन्ने कुरो त छँदै नै छैन।
हजुर।
त्यो भित्र जुन किसिमको एउटा मलिसियस जुन भन्छ हाम्रो चाहिँ नि सखर, खुँदो र चाकु जुन जहाँबाट अब खेतमा पेलिन्छ, गोरुद्वारा मिसिन लगाएर त्यसलाई पेलेर खुँदोको रस निकालेर त्यसलाई ठुलो कालो कडाइमा हालेर त्यो पकाउँदा पकाउँदा विशेष रूपमा हेर्दाखेरि यो धर्मको कुरा र हाइजिनको कुरा जुन स्वास्थ्यको कुरा गर्दाखेरि यो पृथ्वीमा टेक्ने ठाउँै छैन।
छैन।
कुन स्वस्थ छ, कुन अस्वस्थ छ, कुन हाइजिन छ, कुन अनहाइजिन छ। तर विशेष गरेर यो घरमा एउटा डोमेस्टिक पर्पजले जुन एउटा घरको गृहिणीहरूले, म्याडमहरूले जुन बनाउनुहुन्छ, यसमा कुनै किसिमको सोच र हामीले शङ्का मान्नुपर्ने कुनै पनि कुराहरू निस्किँदैन।
हजुर। हजुर।
यो हाइजेनिक नै छ।
हजुर। तपाईँले थाहा पाइ नै भइसक्यो यो भिडियो यति समयसम्म हेरिसक्नु भएपछि योमरीको महत्त्व, धार्मिक विशेषता र कस्तो कस्तो प्रकारको योमरी बन्छ भनेर आज हामीलाई छर्लङ्ग पारिदिनु भयो लिभिङ लिजेन्ड सेफ गोर्खा बाबु गोविन्द नार्शिंह केसीले। आज हामी मङ्गल बजारमा थियौँ। ल करिबन हामी आधा घन्टादेखि मङ्गल बजारमा हाम्रो भुवन अमात्यजीको हामी सानो क्याफेमा छौँ। हामीलाई उहाँले विभिन्न तरिकाको योमरी डेमोन्स्ट्रेसन गरिसक्नुभयो। अब हामी पाकेपछि खान्छौँ र तपाईँहरूलाई फेरि पनि यस्तै अन्य नेपाली खानाहरूका भिडियोसहित आउने बाचासहित कार्यक्रम प्रस्तुता विक्रम विक्स, यहाँ भेन उपलब्ध गराइदिने भुवन अमात्यजी, लिभिङ लिजेन्ड सेफ गोर्खा दार्जिलिङ बाबु गोविन्द नार्शिंह केसीले आफ्नो बिहानको महत्त्वपूर्ण समय हामीलाई दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै टिमलाई पनि बिदा दिनुहोस्। नमस्ते। The Voice of Chefs.